स्वागत छ आजको यस गहिरो अध्ययनमा। आज हामी एउटा यस्तो विषयमा छलफल गर्दैछौँ जुन भनौँ न आजको समयमा मानिसहरूको आत्मिक जीवन र सम्बन्धहरू जोगाउनको लागि एकदमै अनिवार्य छ।
पक्कै पनि। आजको हाम्रो मुख्य सन्दर्भ भनेको मत्तीको सुसमाचार 18 अध्यायको 21देखि 35 पदसम्म रहेको क्षमा सम्बन्धी शिक्षा हो। यो स्रोत सामग्रीले साँच्चै नै मानिसको भित्री हृदयलाई छाम्ने काम गर्छ।
हो नि। अनि मलाई कस्तो लाग्छ भने आज संसारमा मानिसहरू बाहिरबाट जतिसुकै बलियो देखिए पनि नि भित्रभित्रै चाहिँ पुरानो चोट, कसैले दिएको धोका वा अपमानको घाउ बोकेर बाँचिरहेका हुन्छन्।
एकदम सही कुरा। धेरै विश्वासीहरूको जीवन पनि त्यस्तै छ। उनीहरू बाहिरबाट हेर्दा प्रार्थना गर्ने, आराधना गर्ने जस्ता देखिन्छन्, तर भित्र भने कसैप्रति कडा रिस वा कटुता पालेर बसेका हुन्छन्।
त्यही भएर आजको यो छलफलको उद्देश्य नै के हो भने नि यो 7 पटक होइन 70 गुणा 7 भन्ने शिक्षालाई एउटा पुरानो कथाको रूपमा मात्र नभएर आजको आत्मिक जीवनको लागि कसरी एउटा जीवित सिद्धान्त हो भनेर विश्लेषण गर्नु हो।
आत्मिक जीवन पूर्ण हुन सक्दैन।
हो। अनि यो विषयमा प्रवेश गर्नु अघि मलाई एउटा रोचक विरोधाभासको बारेमा कुरा गर्न मन लाग्यो। हामी मानिसहरू नि अरूले गरेको सानो गल्तीलाई चाहिँ तत्काल सम्झन्छौँ, तर आफूले पाएको असीमित अनुग्रहलाई कसरी त्यति सजिलै बिर्सन सक्छौँ होला, होइन र?
त्यही त मानिसको सबैभन्दा ठूलो विडम्बना हो। यो कुरालाई बुझ्न हामीले त्यो समयको पृष्ठभूमि हेर्नुपर्छ। पत्रुसले येशूलाई प्रश्न गर्दाको अवस्था। त्यो बेला यहुदी धर्मगुरुहरूले 3 पटकसम्म क्षमा गरे पुग्छ भन्ने मान्यता राख्थे।
3 पटकसम्म मात्रै।
हो, अनि पत्रुसले अलिकति भनौँ न आफूलाई उदार देखाउन खोजेर के म 7 पटकसम्म क्षमा गरौँ भनेर सोधेका थिए। उनलाई लागेको थियो होला कि उनले धेरै ठूलो कुरा गरे।
पक्कै पनि उनले त स्याबासीको आश गरेका थिए होला नि।
तर स्रोत अनुसार येशूको जवाफले त्यो सबै मान्यता भत्काइदियो। उहाँले भन्नुभयो, 7 पटक होइन, तर 70 गुणा 7 पटक।
बाफरे, 70 गुणा 7, त्यो भनेको त 490 पटक भयो। अब यहाँ मेरो एउटा प्रश्न छ, के यो साँच्चै मानिसहरूले डायरीमा लेखेर 490 पटकसम्म गर्नुपर्ने कुरा हो त?
पटक्कै होइन। यो अङ्कलाई गणितीय हिसाबले लिनु नै गलत हुन्छ। स्रोत सामग्रीको विश्लेषण गर्दा विज्ञहरू के भन्छन् भने यो त सीमाहीन क्षमाको एउटा स्वर्गीय स्वभाव हो।
मतलब यो गन्ती गर्ने कुरा होइन?
हो नि, स्वर्गको प्रेम र परमेश्वरको दया कहिल्यै पनि हिसाब गरेर वा नापेर दिइँदैन नि त। यो त हृदयको स्थायी अवस्थाको कुरा हो।
अनि यही कुरालाई अझ प्रष्ट पार्न स्रोतमा एउटा एकदमै अचम्मको दृष्टान्त दिएको छ, त्यो 10,000 तोडाको कथा।
त्यो दृष्टान्त एकदमै शक्तिशाली छ।
मैले यसको अलिकति हिसाब हेरेकी थिएँ। एउटा राजाले हिसाब लिँदा एकजना सेवकले 10,000 तोडा तिर्न बाँकी हुन्छ। अनि एउटा तोडा भनेको त त्यो बेलाको एउटा साधारण कामदारको लगभग 20 वर्षको कमाई हुन्थ्यो रे, होइन र?
एकदम। त्यो हिसाबले 10,000 तोडा भनेको त लगभग 2 लाख वर्षको ज्याला हुन आउँछ।
ओहो, 2 लाख वर्ष! यो त एउटा सामान्य मानिसको लागि मात्र होइन, कुनै देशको राष्ट्रिय ऋण जत्तिकै विशाल भयो नि।
यो त तिर्नै नसकिने ऋण हो।
हो, त्यही भएर राजाले सुरुमा उसलाई र उसको परिवारलाई नै बेच्ने आदेश दिन्छन्। तर जब त्यो सेवकले रुँदै घोडा टेकेर बिन्ती गर्छ, स्रोतले भन्छ कि राजाको मनमा दया जाग्छ।
अनि उनले त्यो पुरै ऋण, त्यो विशाल असम्भव ऋण एकैचोटि मेनाहा गरिदिन्छन्।
हो, पुरै मिनाहा। र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने येशूले जानी जानी यति अवास्तविक र विशाल संख्या किन प्रयोग गर्नुभयो त?
त्यही त, मैले पनि त्यही सोच्दै थिएँ, किन त्यति ठूलो अङ्क?
किनकि यो विशाल ऋण भनेको वास्तवमा परमेश्वर सामु मानिसको आफ्नै पापको प्रतीक हो। हाम्रा झुट, घमण्ड, रिस, ईर्ष्या, यी सबै कुराहरू त्यो तिर्नै नसकिने ऋण जस्तै हुन्।
मतलब हामीले जतिसुकै असल काम गरे पनि वा धार्मिक कर्म गरे पनि त्यो ऋण तिरेर स्वर्ग किन्न सकिँदैन। एकदम सही। यो केवल परमेश्वरको अनुग्रहबाट मात्र सम्भव भएको हो भन्ने आत्मिक सत्यलाई यहाँ जोडिएको छ। हामी आफै पनि परमेश्वरबाट धेरै क्षमा पाएका मानिस हौँ भन्ने कुरा यसले सिकाउँछ।
तर कथाको नयाँ मोड यहाँबाट सुरु हुन्छ, जुन मलाई एकदमै भनौँ न अचम्म लाग्छ।
त्यो असीमित ऋण मिनाहा पाएको सेवक जब बाहिर निस्कन्छ, उसले अर्को एउटा सेवकलाई भेट्छ।
जसले उसलाई जम्मा 100 दिनार तिर्न बाँकी हुन्छ।
हो, 100 दिनार। अनि उसले त्यो साथीको घाँटी नै समातेर भन्छ, मेरो पैसा तुरुन्त तिर। साथीले बिन्ती गर्दा गर्दै पनि उसलाई झ्यालखानामा हालिदिन्छ।
यहीँनेर मानवीय स्वभावको एउटा एकदमै कालो पाटो देखिन्छ।
तर एकैछिन है, म यहाँ अलिकति वकिल बन्न चाहन्छु। 100 दिनार भनेको पनि त 100 दिनको कमाई हो नि, होइन र? त्यो पनि सानो रकम त होइन।
पक्कै होइन।
अनि आफ्नो पैसा फिर्ता माग्नु त सामान्य मानवीय न्याय हो नि। उसले आफ्नो हक माग्दा किन उसलाई स्रोतमा दुष्ट सेवक भनेर सम्बोधन गरियो त?
यो एकदमै राम्रो प्रश्न हो। हेर्दाखेरि आफ्नो पैसा माग्नु न्याय जस्तै लाग्छ, तर यो घटनालाई शून्यमा हेर्न मिल्दैन। यो मानिसको दोहोरो चरित्रको प्रतीक हो।
दोहोरो चरित्र कसरी?
मतलब ऊ आफू चाहिँ परमेश्वरसँग असीमित दया माग्छ, खर्बौंको ऋण मिनाहा पाउँछ, तर अरूलाई चाहिँ अलिकति पनि दया दिन चाहँदैन। राजाले पछि उसलाई बोलाएर क्रोधित हुँदै भनेको कुरा याद गर्नुहोस् त।
राजाले भन्छन् नि, मैले तिमीलाई यति ठूलो ऋण माफ गरे, तिमीले साथीमाथि दया गर्नु पर्दैन थियो।
हो, त्यही हो मुख्य कुरा। यो खण्डले के प्रश्न पार्छ भने क्षमा नगर्ने हृदयले कसरी मानिसको आफ्नै आत्मालाई बाँधेर राख्छ। हामीले अरूको गल्ती मात्रै देख्छौँ, तर आफूले पाएको क्षमा बिर्सन्छौँ।
अनि यसले त मानिसको भित्री शान्ति नै खोज्छ होला नि।
पक्कै पनि। रिस र कटुताले प्रार्थनालाई कमजोर बनाउँछ, आनन्द हराउँछ र समग्र आत्मिक जीवन नै सुक्खा बनाउँछ।
मैले कतै एउटा भनाइ पढेकी थिएँ, कटुता पालेर राख्नु भनेको नि अरूलाई मार्नको लागि आफैले विष पिउनु जस्तै हो रे।
बाफ्रे, कति सटिक उदाहरण, एकदमै सत्य हो यो।
होइन र? जसले सबैभन्दा पहिले आफ्नै हृदय जलाउँछ, हामी सोच्छौँ कि हामीले अर्को व्यक्तिलाई सजाय दिइरहेका छौँ, तर वास्तवमा बन्दी त हामी आफै भइरहेका हुन्छौँ नि।
एकदम। तर यहाँनिर मानिसहरूमा एउटा ठूलो भ्रम पनि छ। धेरै मानिसहरू के सोच्छन् भने माफ गर्नु भनेको कमजोर हुनु हो।
मानिसहरू भन्छन् नि, मैले माफ गरेँ भने त उसले फेरि मलाई हेप्छ वा फेरि चोट दिन आमन्त्रण गरे जस्तो हुन्छ।
हो, तर स्रोत सामग्रीले क्षमाको परिभाषा यसरी दिँदैन। क्षमा गर्नुको अर्थ जे भयो त्यो ठिक थियो भन्नु पक्कै होइन।
मतलब अन्यायलाई सही भन्नु होइन।
होइन। र यसको अर्थ फेरि गएर त्यही चोट खान तयार हुनु पनि होइन। यसको वास्तविक अर्थ हो, म मेरो हृदयलाई घृणा र बदलाको बन्दी बनाउँदिन।
यो चाहिँ एकदमै गहिरो कुरा हो।
हो नि। न्याय गर्ने काम परमेश्वरको हातमा छोडिदिनु र आफू घाइते भएर पनि प्रेम गर्न सक्नु साँचो आत्मिक परिपक्वता हो। यो कमजोरी होइन, यो त स्वर्गीय स्वभाव हो।
साँच्चै, रिस गर्न र बदला लिन त जो कोहीलाई पनि सजिलो हुन्छ नि, तर क्षमा गर्नको लागि त साँचो आत्मिक बल चाहिन्छ।
एकदम। अनि यो व्यक्तिगत हृदयको कुरा मात्र होइन। यसलाई अलिकति फराकिलो रूपमा हेर्ने हो भने यसले समुदाय वा मण्डलीहरूमा कस्तो प्रभाव पार्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
मलाई पनि त्यही कुराले छोइरहेको थियो। आजभोलि सानसाना चोट, गलत बुझाइ र मानिसको अहमका कारण धेरै समुदायहरू विभाजन भइरहेका छन् नि।
हो त नि। जब एउटा मण्डली वा समुदायमा विश्वासीहरूले क्षमा गर्न छोड्छन्, त्यहाँ प्रेम चिसिन्छ, एकता टुट्छ र त्यहाँको आत्मिक आगो नै निप्छ।
मैले यहाँ स्रोतबाट एउटा रोचक कुरा याद गरिरहेकी थिएँ। मानिसहरू प्राय आत्मिक जीवन भनेको उपवास बस्ने, धेरै बाइबल पढ्ने र लामो प्रार्थना गर्ने कुरालाई मात्र मान्छन् नि।
धेरैको बुझाइ त्यस्तै छ।
तर यो अध्ययनले त सम्पूर्ण क्रिस्चियन गवाई नै क्षमामा अडिएको देखाउँछ त। यदि हामीले क्षमा गर्न सक्दैनौँ भने त हाम्रा ती सबै प्रार्थना र उपवासको के अर्थ रह्यो र?
कुनै अर्थ रहँदैन। स्रोतमा येशूको एउटा भनाई उद्धृत गरिएको छ, यदि तिमीहरू एक अर्कालाई प्रेम गर्छौ भने मानिसहरूले थाहा पाउनेछन् कि तिमीहरू मेरा चेला हौ।
साँचो विश्वासीको पहिचान नै प्रेम र क्षमा हो।
हो, जहाँ क्षमा हुन्छ त्यहाँ मेलमिलाप आउँछ, शान्ति आउँछ र परमेश्वरको उपस्थिति प्रकट हुन्छ। यो कुरालाई कलस्सी 3:13 पदले पनि स्पष्ट पारेको छ।
त्यहाँ के भनिएको छ भने अलिकति सम्झाउनुस् न।
त्यहाँ भनिएको छ, प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै तिमीहरूले पनि गर। अर्थात् परमेश्वरले हामीलाई जस्तो दया गर्नुभयो,
हामीले पनि त्यस्तै दया गर्नुपर्छ।
यो त एकदमै प्रत्यक्ष निर्देशन नै भयो। अनि यो कुराको सबैभन्दा महान र अन्तिम उदाहरण त हामी येशूको आफ्नै जीवनमा देख्न सक्छौँ नि, होइन र?
पक्कै पनि, उहाँले जे सिकाउनुभयो त्यो क्रुसमा आफैले जिएर देखाउनुभयो।
सोचौँ त, कुटाई खाँदा, टाउकोमा काँडाको मुकुट लगाइँदा र हात खुट्टामा किला ठोकिएको त्यो भयानक अवस्थामा पनि।
त्यस्तो चरम पीडा र अन्यायको बीचमा पनि उहाँले भन्नुभयो, पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्।
बाफ्रे, उहाँलाई मार्नेहरूकै लागि उहाँले प्रार्थना गर्नुभयो।
हो नि, उहाँले कुनै बदलाको कुरा गर्नुभएन, न्यायको कुरा गर्नुभएन। उहाँले केवल अनुग्रह र क्षमा दिनुभयो। यही नै साँचो प्रेम हो।
साँच्चै, यो खण्डले त मानिसलाई आफ्नो हृदय एकदमै गहिराईमा गएर जाँच्न आह्वान गर्छ।
एकदमै गर्छ।
हामीले आफैलाई सोध्नुपर्ने हुन्छ, के कसैप्रति अझै पनि रिस छ? कुन चाहिँ पुरानो चोट बोकेर हामी अझै हिँडिरहेका छौँ?
हो, किनकि जबसम्म त्यो चोट बोकिराखिन्छ, मानिस स्वतन्त्र हुन सक्दैन। प्रभुले त्यो बोझ आफूलाई दिन र क्षमा गरेर निको हुने प्रक्रिया सुरु गर्न बोलाइरहनु भएको छ।
निको हुने प्रक्रिया, यो एकदमै सुन्दर शब्द हो। क्षमा भनेको अर्को व्यक्तिलाई मात्र होइन, आफूलाई पनि निको पार्ने एउटा बाटो रहेछ।
पक्कै पनि, क्षमा नगरिकन अगाडि बढ्न सकिँदैन।
अब आजको यो अध्ययनको अन्त्यतिर आइपुग्दा नि मलाई एउटा गहिरो र सोचनीय प्रश्न राख्न मन लागेको छ।
भन्नुहोस् न।
हामीले सुरुमा त्यो 10,000 तोडाको कुरा गर्यौं नि, यदि मानिसले अरूका साना साना गल्तीहरूको लागि चाहिँ एकदमै कडा न्याय खोज्छ, तर आफ्ना ठूला ठूला गल्तीहरूका लागि भने परमेश्वरबाट असीमित कृपाको आशा राख्छ भने, के त्यस्तो दोहोरो मापदण्ड बोक्ने हृदयमा साँच्चै स्वर्गको शान्ति अटाउन सक्छ त?
यो एकदमै शक्तिशाली प्रश्न हो। यसले साँच्चै नै हामी सबैलाई ऐना देखाउँछ।
हो नि, यही विचारलाई मनन गर्दै आजको लागि हामी यो गहिरो अध्ययनबाट विदा लिन्छौँ। सबैलाई धन्यवाद।